पेट दुखेको समस्यालाई ठिक गर्ने यी तीन घरेलु आयुर्वेदिक उपचारहरू। दर्शकबिनहरू, तपाईलाई हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा। आजको भिडियोमा तपाईहरूलाई जानकारी लिएर उपस्थित भएको छु कि आयुर्वेदसँग जोडिएका केही विषयवस्तुहरू, खास गरेर पेट दुखेको समस्यालाई कसरी ठिक गर्न सकिन्छ त भन्ने विषयवस्तुलाई यस भिडियोमा समेटेको छु। यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला र बेल आइकन अन गर्नुहोला। यसै गरेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अस्तव्यस्त लाइफस्टाइल तथा दूषित खानपान, तनाव र भागदौडले भरिएको जीवनका कारण तपाईलाई अनेक प्रकारका स्वास्थ्य समस्याहरूले सताउने गर्छ। यी समस्यामध्ये पेट दुखाइ एउटा हो। पेट दुख्ने समस्या अहिलेको समयमा सामान्य बनिसकेको छ। उसो त पेट दुखेमा बजारमा विभिन्न प्रकारका औषधिहरू पाइन्छन्, तर बजारमा पाइने औषधिको प्रयोग भन्दा पनि पेट दुखेमा सकेसम्म घरेलु उपाय नै अपनाउनु पर्छ, किनकि कतिपय यस्ता औषधिहरू पनि छन् जसको प्रयोगले तपाईको पेटको समस्या निको हुनुको साटो झन बढाउन सक्छ। त्यसैले सकेसम्म घरेलु तथा आयुर्वेदिक उपचारको प्रयोग नै उत्तम मान्न सकिन्छ। आयुर्वेदमा यस्ता अनेक घरेलु वस्तुहरूको बारेमा व्याख्या गरिएको छ जसको प्रयोगले तपाई घरमै बसेर आफ्नो पेट दुख्ने समस्याबाट छुटकारा पाउन सक्नुहुनेछ। जान्नुहोस् के के छन् त ती तीन थरी उपचारहरू। पहिलो नम्बरमा तुलसी। तुलसी एक यस्तो बिरुवा हो जसलाई धरतीमा अमृत भन्ने गरिन्छ। तुलसीको सेवनले शरीरमा भएका अनेक रोगहरू निको हुने गर्छ। पेट दुखाइको लागि पनि तुलसी निकै नै लाभकारी मानिन्छ। मात्र एक चम्चा तुलसीको रस पिउनाले पेट दुखाइलाई निको हुने र पेट बटारेको पनि निको हुने गर्छ। तुलसीको पातलाई काँडा बनाएर पिउनाले झाडा पखाला र कब्जियत जस्ता समस्याबाट पनि छुटकारा पाउन सकिन्छ। तुलसीको चारवटा पातलाई नियमित सेवन गर्नाले विभिन्न प्रकारका समस्याबाट राहत पाउन सकिन्छ। त्रिफला। अनियमित खानापान, बढ्दो फास्ट फुड खाने चलनका कारण मानिसमा कब्जियतको समस्या निकै नै बढी हुने देख्न थालिएको छ। त्रिफला आयुर्वेदको अनमोल उपहार हो। त्रिफलाले कब्जियतको समस्यामा निकै नै फाइदा पुर्याउँछ। त्रिफला तीन जडीबुटीको मिश्रणले बनाइन्छ, जसमा आम्लकी अर्थात् एमबलिका अफिसिनालिस, हरितकी अर्थात् टर्मिनालिया छेबुबा, विभितकी अर्थात् टर्मिनालिया बेरिलिया मिसिएको हुन्छ। त्रिफलाको 100 ग्राम चूर्ण र 60 ग्राम चिनी मिसाएर दिनमा दुई पटक सेवन गर्नाले पेटको सबै समस्याहरूबाट राहत पाउन सकिन्छ। बेथे। अहिले जाडो मौसम अथवा कुनै पनि गर्मीको समयमा पनि बेथेले वा बेथेको धुलोले सजिलै पेटको समस्यालाई ठिक गर्छ। बेथेको साग पनि पेटको समस्यामा रामबाण मान्ने गरिन्छ। यसले आमाशयमा शक्ति प्रदान गर्छ र कब्जियतको समस्यामा राहत दिलाउँछ। बेथेको सागले पेटसँग सम्बन्धित समस्याबाट छुटकारा दिलाउनुका साथै शरीरलाई शक्ति प्रदान गर्ने काम गर्छ र शरीरमा फुर्ती पनि रहिरहन्छ। बेथेको रस उमालेको सागको पानी पिउनाले पनि पेटसँग सम्बन्धित सबै प्रकारका रोग, ग्यास्ट्रिक, दुखाइ, कब्जियत निको हुने गर्छ। दर्शकबिनहरू, यी थिए तीन घरेलु उपचारका विधिहरू जसले पेट दुखाइको समस्यालाई टाढा राख्न मद्दत पुर्याउँछ। हामी अरू पनि यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। हामीसँग सम्पर्कमा रहनुहोला।